सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसको इमेल आउने सबैभन्दा महत्त्वपूर्ण चिज, इमेल चाहिँ इङ्ग्लिसमा आउँछ है। पोहोर पनि आएको थियो, यो वर्ष पनि आउन सक्छ, धेरै धेरै चान्स हुन्छ इमेल आउने। त्यसैले इमेलको फर्म्याट कसरी लेखिन्छ त, किनभने हाम्रो इमेलमा चाहिँ सानो सानो कुराबाट नम्बर आउँछ। तपाईहरुले फर्म्याट मिलाउनु भएन भने नम्बर तपाईको आउँदैन। मेन कुरा फर्म्याट मिल्यो भनेपछि टु लेखेको पनि नम्बर आउँछ, फ्रम लेखेको पनि नम्बर आउँछ, सब्जेक्ट लेखेको पनि नम्बर आउँछ। यदि सब्जेक्ट अर्को ठाउँ लेख्नु भने चाहिँ नम्बर कटिन्छ, टु भन्दा माथि फ्रम लेख्नुभयो, फ्रमभन्दा माथि टु लेख्नुभयो भने नम्बर कट्छ। त्यसैले फर्म्याट, एकपटक फर्म्याट चाहिँ टोटल मिलाएर आफूले थाहा पाउनुपर्छ। अब कुरा गरौँ कसरी लेख्ने बारे। त्योभन्दा पहिले तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला र कमेन्ट एउटा मिठो लेख्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। इमेल लेख्नको लागि सबैभन्दा पहिले फ्रम लेख्ने अनि टु लेख्ने होइन, यो फ्रम अगाडि लेख्ने, टु पछाडि लेख्ने, कसरी सम्झिने त? यो सजिलो छ सम्झिने। यो सम्झिनको लागि पहिला फ्रम लेख्नको लागि एबिसिडीमा एफ अघि आउँछ कि टु अघि आउँछ, हामी सबैले थाहा भएकै कुरा हो, अभियसली एफ अगाडि आउँछ, त्यसैले अगाडि फ्रम लेख्ने। यो त्यसरी एबिसिडीले होइन, त्यो याद गर्ने ट्रिक मात्र हो है त। पहिला फ्रम लेख्ने, त्यसपछि टु लेख्ने। फ्रम भनेपछि के, जुनबाट इमेल पठाइँदैछ त्यसको इमेल एड्रेस राख्नु पर्यो। अनि अर्को कुरा, इमेल एड्रेस लेख्नको लागि हामीले लेख्दैौँ, एउटा इमेल एड्रेस म लेखिसकेँ, मैले लेख्दैछु vinodkc1234@g.com लेख्यौँ। अब चाहिँ तपाईहरुले यसमा चाहिँ अगाडिको अक्षर चाहिँ तपाईले सानो लेख्नुस्। यदि ठुलो अक्षर लेख्नुभयो भने तपाईको मार्क्स कट्छ के, कुरा बुझ्नुस्। तपाईहरुले यति सानो कुरा पनि थाहा पाउनुपर्छ। अगाडिको अक्षर तपाईहरुले ठुलो लेखिदिनु भयो, ल यता यस्तो ठुलो बी लेख्नुहुन्छ, तपाईको यो नम्बर कट्छ, यसबाट नम्बर कट्छ। हरेक तपाईहरुले आफ्नो इमेल आइडी हेरेर चेक गर्न सक्नुहुन्छ, त्यसमा सबैको पहिलो अक्षर चाहिँ सानो हुन्छ जहिले पनि। अनि तपाईले लेख्दाखेरि इमेल लेख्दा निकै नै ध्यान दिनुपर्छ। इमेल लेख्दाखेरि अब विनोद केसी लेख्यो, अब यति लेखिदिएपछि पनि यो इमेल भ्यालिड हुँदैन के, किनभने तपाईलाई थाहा होला यो संसारमा धेरै मान्छे छन्, कुनै मान्छे कुनै सरहरू यस्ता पनि हुन्छन् कि चेक गर्ने बेला पत्याउँदैनन् कि यति लेखिन हुन्छ, अलिकति इमेल भने नम्बर सम्बर पनि हाल्नुपर्छ। के भनिन्छ भने इमेल लेख्दाखेरि आफ्नो नाम हुनु पर्यो, नाम सँगसँगै के अक्षर हुनु पर्यो, कि अरू चिजहरू कि नम्बरहरू हुनु पर्यो भन्छ के। हो, त्यति भनिसकेपछि इमेल चाहिँ त्यसरी लेख्नै पर्छ। अनि कुरा तपाईहरुले इमेल चाहिँ यहाँ माथि विनोद केसी भनेर लेख्ने, विनोद केसी भनेपछि यो केटो मान्छे भयो मानौँ, कुनै एबिसी होला, तर चाहिँ यहाँ लेख्ने बेला तल चाहिँ फेरि डियर म्याम लेखिदिनु भयो भने चाहिँ त्यो चाहिँ कुरो बिग्रिन्छ। फेरि हरेक कुरा चेक गर्ने टिचरले हरेक कुरामा चाहिँ त्यसलाई शङ्का नलाग्ने गरी आफूले गर्नु पर्यो। यहाँ चाहिँ माथि चाहिँ केटोको नाम लेख्ने, तल चाहिँ डियर म्याडम लेखिदिने, त्यो कुरा चाहिँ मिलेन नि, कि माथि जे लेखेको छ त्यसैलाई। अब टु फ्रम चाहिँ आफूले लेख्यो, अब माथि विनोद केसी लेखेर यहाँ डियर म्याम सरमा कुरा भएन। अब यहाँ टु कसको लागि लेखिने हो त? अब यहाँ ल सीता लेखेर यो मिल्यो, मिलेन नि त। यो सीता यस्तै लेख्ने होइन, हामीले लेख्ने भनेको SITA Sita भयो हुने भयो, किनभने चाहिँ अक्षर चाहिँ अगाडिको सानो हुनु पर्यो। सीता 456 जे लेखिदियो भने 34@gmail.com, GMAIL gmail.com। ल मैले त्यत्तिकै लेखेको, यो कसको नाम पर्छ के पर्छ थाहा भएन, एबिसी लेखेको ठिकै हुन्थ्यो। तर हो यहाँ सीता लेखिन्छ भने तल चाहिँ डियर म्याडम लेख्नु पऱ्यो कि सर लेख्नु भएन नि त, किनकि त्यो चेक गर्ने मान्छेको इन्टेन्सनमा पनि पर्छ नि। माथि चाहिँ केटीलाई इमेल लेखेको छु भनेको छ, तल चाहिँ फेरि सरलाई लेखेको छ, त्यो कहाँबाट हुन्छ, नम्बर पाइन्न यसरी भन्छ क्या। हो त्यसरी चाहिँ पहिले याद गर्नु पऱ्यो। अनि त्यसपछि डेट लेख्न त जसले पनि जान्छ, त्यसपछि सब्जेक्ट के को बारेमा त्यो लेख्न जसले पनि जान्छ, त्यसपछि डियर सर एन्ड म्याम लेखिदिनुहोस्, त्यति भए पुग्छ। अनि यो डियर सर एन्ड म्याम फेरि कति बेला लेख्ने भन्ने बुझ्नु नहोला, जब चाहिँ कुनै पनि संस्थालाई लेख्नु पऱ्यो। ल मानौँ तपाईहरुले यहाँ चाहिँ विनोद केसीबाट जाँदैछ इमेल, इमेल जान लागेको कसलाई हो भनेपछि ल सक्सेस एकाडेमी भन्ने एउटा कुनै संस्था रहेछ अरे, सफलता एकाडेमी भन्ने हो, यस्तै कुरालाई कतै जान लाग्यो भनेपछि तपाईहरुले यहाँ थाहा हुँदैन नि त, सर हुन्छ कि म्याडम हुन्छ प्रिन्सिपल, हामीलाई के थाहा हो। त्यसैले यहाँ चाहिँ सर र म्याडम दुइटा लेखिदिनु पऱ्यो। अनि अर्को कुरा इमेल लेख्दाखेरि लेख्दा लेख्दै यहाँ त फेरि यसरी स्पेस दाबिदिने, मतलब यहाँ चाहिँ पो स्पेस दाब्छौँ र हामी लेख्दाखेरि चाहिँ इमेल लेख्ने भनेको एउटा पनि स्पेस नगराएर लेख्नुपर्छ, अनि मात्र भ्यालिड हुन्छ। तपाईँको मेल हेर्ने मान्छेले पनि नम्बर दिन्छ, त्यसैले ख्याल गर्नु सबैभन्दा पहिले इमेल लेख्नको लागि। अनि डेट लेख्नुहुन्छ, सब्जेक्ट लेख्नुहुन्छ, डियर सर एन्ड म्याम लेख्नुहुन्छ। सबैभन्दा सुरुवातमा गर्दाखेरि के लेख्नुपर्छ, I hope you will find this email well. तपाईँलाई लाग्छ, मलाई मेरो आशा छ तपाईँले यो इमेललाई चाहिँ राम्रोसँग स्वीकार गर्नुभयो, पाउनुभयो भन्न लेखिदिने सुरुमै। अनि I am reaching out in this email about describing, अब केसको बारेमा छ त्यसैको बारेमा लेख्ने, टपिकको बारेमा। अनि मेन प्याराग्राफ, अब माई कन्ट्रीको कुनै पनि साथीलाई आफ्नो आफ्नो देश घुम्नको लागि बोलाऊ भनेछ भने चाहिँ I am reaching out this email about describing my country भन्ने लेख्ने, my country भन्ने यसरी मेन प्याराग्राफमा पनि मेरो कन्ट्री यस्तो छ उस्तो छ आफ्नो वर्णन गरिदिने कि आफूले जुन टपिक पाएको छ त्यसमा। लास्टमा के लेख्नु पऱ्यो, I am looking forward for your positive response, म तिम्रो राम्रो प्रतीक्षामा बस्नेछु कि तिमीले राम्रो अझ मेरो पोजिटिभ कुरा, मेरो मैले भनेका यो इमेलमा भनेका कुराहरूलाई पोजिटिभ रेस्पोन्स लिएर अर्को इमेल दिनेछौ भन्ने म कुरामा आशावादी छु भनेर राखिदिने। अनि त्यसपछि your sincerely भनेर लेखिदिने। तपाईँले your sincerely लेखेर यहाँ यस्तो बनाएको पनि नम्बर पाउनुहुन्छ, यहाँ I am looking forward for your positive response भनेको पनि नम्बर पाउनुहुन्छ। तपाईँहरूले मेन प्याराग्राफ लेखेको छ नम्बर पाउनुहुन्छ। साना साना फ्रम टु डेट सब्जेक्ट, फ्रमबाट नम्बर आउँछ, टुबाट आउँछ, डेटबाट आउँछ, सब्जेक्टबाट आउँछ। अनि त्यसैले इमेल कसरी लेखेको इमेलको बारेमा आउँछ। अनि डियर सर म्याम लेखेको आउँछ, डियर सर म्याम पछि यता ग्याप बनाएको छ कि नै त्यो कुरामा पनि हेरेर आउँछ। धेरै कुरा हुन्छन्, तपाईँ सरहरूले त्यत्तिकै नम्बर काट्नुहुन्न। त्यसैले यहाँ भनेको अनुसार यहाँ जस्तो कुरा मैले भने त्यस्तै कुरामा इमेल लेख्दा पनि ध्यान दिएर लेख्नु भने तपाईँको इमेल राम्रो बन्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजलाई यति नै है त।